ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले आयोजना गरेको यो ज्येष्ठको 6 गतेदेखि 13 गतेसम्मको भ्रमण वर्षको कार्यक्रम सँगसँगै ताप्लेजुङमा पर्यटकीय गन्तव्य बनाउनको लागि ताप्लेजुङलाई सबै जिल्लावासी र बाहिरी जिल्लाका या देशदेखि बाहिरका नेपाली लगायत अन्य महानुभावहरूलाई पर्यटकीय गन्तव्य ताप्लेजुङ हो भन्ने चिनाउने उद्देश्यले आयोजना गरेको यो कार्यक्रम अति सराहनीय छ। सरोकार केन्द्रलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। अब यो कार्यक्रमको भनौँ न उद्देश्य भनेकै ताप्लेजुङलाई सबैसँग चिनाउने, ताप्लेजुङ जिल्लालाई चिनाउने उद्देश्य राख्नुभएको हुनाले ताप्लेजुङ जिल्लामा धेरै पर्यटकीय गन्तव्यहरू छन्। पर्यटकीय हिसाबले ताप्लेजुङलाई चिनाउने सबभन्दा पहिलो गन्तव्य भनेको पाथिभरा हो। धार्मिक पर्यटकहरू साह्रै धेरै जानुहुन्छ, यो तपाईँ हामी सबैलाई थाहा छ। र त्यो ताप्लेजुङमा गएको पाथिभरा दर्शनको लागि गएको पर्यटकलाई हामीले जिल्लाका विभिन्न पर्यटकीय गन्तव्यहरूमा पुर्याउने हाम्रो जिल्लावासीको एउटा चाहना छ। अब हामीहरूले त्यो किसिमको प्रोग्राम बनाउनुपर्छ भन्ने मलाई लागेको छ। किनभने हाम्रा अब फुङफुङे झरनादेखि, तिनुङ पोखरीदेखि, सिन्चेमा तालदेखि, औलाङचुङ गोला, तिप्तला लगायतको एउटा पर्यटकीय अब यता मिल्के जलजलेको अब रमणीय लालीगुराँसको राजधानी र यता पापुङ साइडको सोझो पोखरी लगायतका त्यहाँका ताल तलैया, त्यहाँको त्यो दृश्य हेर्नको लागि पनि पर्यटकहरूलाई हामीहरूले आकर्षण गर्नुपर्छ। र हाम्रो ताप्लेजुङ जिल्लाको अब प्रमुख एउटा आय स्रोत भनेको पर्यटक नै हो र पर्यटकको विकास गर्नुपर्छ भन्ने मलाई पनि लागेको छ। र यो उद्देश्य तपाईँहरूले पनि राख्नुभएको छ। सरोकार केन्द्रले यसको लागि हार्दिक मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै ताप्लेजुङ जिल्लामा अब एउटा निर्माणाधीन हाइड्रो पावरहरू छन्, त्यसको पनि अवलोकन गर्ने हिसाबले पर्यटकहरूलाई हामीले आकर्षण गर्नुपर्छ। हाम्रो जिल्लामा धेरैवटा हाइड्रो पावरहरू अहिले निर्माणाधीन छन्, भनौँ न बीसौँ सङ्ख्याभन्दा बढी हाइड्रो पावरहरू निर्माण हुने अवस्थामा छन् र ती हाइड्रो पावरहरूले पनि एउटा जिल्लाको आर्थिक समुन्नतिको लागि एउटा सहयोग गर्ने नै छ। र त्यो सँगसँगै ताप्लेजुङ जिल्ला अलैँचीको राजधानी हो। हाम्रो ताप्लेजुङ जिल्लामा नेपालमा उत्पादित अलैँचीको लगभग 30% भन्दा बढी उत्पादन ताप्लेजुङ जिल्लामा हुन्छ र त्यसले गर्दा त्यो अलैँचीको राजधानी, अलैँचीका भनौँ बगानहरू दृश्यावलोकन गर्नको लागि पनि पर्यटकहरूलाई हामीहरूले आकर्षण गर्नुपर्छ, त्यहाँ पुर्याउनुपर्छ र त्यो किसानहरूको जीवनस्तर उकास्ने यो एउटा अलैँची खेती एउटा हाम्रो ताप्लेजुङ जिल्लाको लागि वरदानकै रूपमा पाइएको छ। यसलाई पनि हामीहरूले एउटा पर्यटकीय आकर्षणको केन्द्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। लगायत अब ताप्लेजुङ जिल्लामा अरू आन्तरिक भनौँ न हामीहरू जस्तो हामीसँग विभिन्न संस्कृति छन्। अब लिम्बू संस्कृति भयो, शेर्पाहरूको संस्कृति भयो, तामाङहरूको संस्कृति भयो, गुरुङहरूको संस्कृति भयो, यी सबैका संस्कृतिहरूलाई जगेर्ना गर्दै, यसलाई उजागर गर्दै पर्यटक आकर्षण गर्ने र पर्यटकलाई एउटा मनोरञ्जन दिने काम र पर्यटकलाई धेरैभन्दा धेरै तान्ने काम हामीहरूले गर्नुपर्छ। यो विषयमा पनि अब क्रमशः जिल्लाले र सरकार केन्द्रले पनि यसमा ध्यान दिनुहुनेछ, ध्यान जाओस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यसले गर्दा यो यसपालिको जुन सरकार केन्द्रको यो भ्रमण कार्यक्रम छ, काठमाडौँदेखि मिल्के जलजले हुँदै ताप्लेजुङ सदरमुकाम, सदरमुकामबाट ओलाङचुङ गोला, ओलाङचुङ गोलाबाट तिप्तला, सिन्चेमा तालको अवलोकन पश्चात पाथिभरा देवीको दर्शन लगायतको यो कार्यक्रम, त्यस पछाडि यहाँ काठमाडौँ रिटर्नको जुन कार्यक्रम तपाईँहरूको देखियो, यो अति राम्रो भनौँ आकर्षक कार्यक्रम छ। यसमा सबै जिल्लावासीको सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु र बाहिरबाट अरू जिल्लाको पनि इच्छा आकाङ्क्षा राख्ने साथीहरूलाई यसमा सहभागी भइदिनु हुनको लागि म अनुरोध गर्दछु। यो सरोकार केन्द्रले आयोजना गरेको यो कार्यक्रम सँगसँगै रेगुलर हामीहरूले यस्ता कार्यक्रमहरू गर्ने, रेगुलर त्यो फ्याम ट्रिपहरू चलाउने यो कामहरू पनि अब हामीहरूले क्रमशः गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।